ल साथीहरू, आज हामी यो सिङ्गल हिट प्रेस जुन टी सर्टहरूमा प्रिन्टिङ गर्नलाई युज हुन्छ, त्यो सिङ्गल हिट प्रेस कसरी चलाउने, त्यो मेसिनको बारेमा, टेम्परेचर कति बनाउने, कसरी एडजस्ट गर्ने भन्ने कुराहरू हामी तपाईँलाई देखाउन गइरहेछौँ। यो हाम्रो बसौँ सर पनि। यो चाहिँ हाम्रो सिङ्गल हिट प्रेस मेसिन हो। यसको तपाईँको लम्बाइ चौडाइ भन्दाखेरि 16 बाई 16को हुन्छ, 16 बाई 16 इन्चीको हुन्छ। यसलाई सिङ्गल हिट प्रेस भनिन्छ। सिङ्गल हिट प्रेस किन भनिन्छ भन्दाखेरि यसमा चाहिँ मेसिनसँग एउटा यो एउटा मात्रै सेट आयो क्या। यसको 5 इन 1को जस्तो अरू क्यापको लागि, कपको लागि यस्तो केही पनि आउँदैन। तपाईँलाई यसलाई चाहिँ सिङ्गल हिट प्रेस भनिन्छ। स्पेसली यसलाई टी सर्टमा प्रिन्टिङ गर्नलाई युज गरिन्छ है। अब यसको बारेमा म तपाईँलाई केही भन्न गइरहेको छु। यसलाई तपाईँको सुरुमा तपाईँले मेसिन ल्याउँदाखेरि चाहिँ यहाँ तपाईँको एउटा बाँधे हुन्छ, यहाँ यसरी मेसिन बाँधे हुन्छ, अनि यहाँ पनि यस्तो बाँधे हुन्छ। यो चाहिँ सबै तपाईँले सिजरले कटिङ गरेर यसलाई मेसिनलाई फ्री बनाउनु पर्यो। अनि फ्री बनाउँदा यहाँ हेर्नु त, यसरी यो यसरी माथि तानेपछि यसरी माथि आउने, यसरी तल आउने गर्छ है। अब हामीले मेन कुरा हेर्दाखेरि यो भागले चाहिँ टी सर्टलाई प्रेस गर्ने हो। यो भागले टी सर्टलाई प्रेस गर्नलाई चाहिँ अब कतिको प्रेस छ भनेर चेक गर्न सकिन्छ, हामीले चेक गर्न सकिन्छ। मेरो विचारमा अहिले त्यस्तो धेरै प्रेस छैन अहिले यहाँ है, किनभने तपाईँलाई कतिको बल तल जान कति बल लागेको छ त्यहाँबाट थाहा हुन्छ क्या। अब यसको चाहिँ एडजस्टमेन्ट, प्रेसर एडजस्टमेन्ट भनेको यो यहाँ ब्ल्याक, यहाँ हेर्न सक्नुहुन्छ ब्ल्याक है। यसलाई यसरी राउन्ड तपाईँको क्लकवाइज यसरी घुमाउनु भयो भने यो प्रेस बढ्दै जान्छ। हेर्नु त यहाँ, अब यी थिच्नलाई अब गाह्रो पनि, किनभने धेरै प्रेसर भयो क्या। अब यता धेरै प्रेसर पनि दिनु हुँदैन, धेरै प्रेसर दिँदाखेरि यो ठाउँको यो यहाँको ह्यान्डल भाँचिन सक्छ होइन। त्यसले गर्दा अब हामी यसलाई प्रेसर घटाउनु भने चाहिँ यो एन्टी क्लकवाइज घुमाउने यसरी। अब प्रेस सजिलै भयो है, अब प्रेस सजिलै भयो। अब अर्को कुरा हामीले यसमा हेर्नुपर्ने भनेको मेसिन दुईटामा आउँछ, कि सेल्सियसमा आउँछ कि फरेनहाइटमा आउँछ। यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि हामीले मेसिन अन गरेर हामीले टेम्परेचर बढाउन थालेपछि सेल्सियसमा आउने हो कि फरेनहाइटमा आउने हो भने थाहा हुन्छ है। अब हामी मेसिन अन गरौँ। मेसिन अन गर्नलाई हामीले यो तारलाई यहाँ प्लगमा हालिसकेका छौँ है। अब प्लगमा हालिसकेपछि यहाँ स्विच छ एउटा, यहाँ स्विच छ है। यो स्विच अन अफ गरेर स्विच भयो, यो फ्युज भयो भनेको कहिलेकाहीँ भोल्टेज तलमाथि गऱ्यो भने यो फ्युज जान सक्छ। यो चेन्ज गर्न सकिन्छ, यो लोकल मार्केटमा उपलब्ध हुन्छ। यस्तो धेरै समस्या भनेको अहिलेसम्म त्यति आएकै छैन यो। अब हामी अन गरेर हेरौँ है त। ल, अन गरेपछि हाम्रो यहाँ लाइट बल्यो है। अनि यहाँ पनि हेर्नु त, यहाँ टेम्परेचर भन्ने छ अनि टाइम भन्ने छ। अब यो मेसिन अन गरेर हामीले टेम्परेचर चलाउँदाखेरि यो भाग छ नि, यसलाई चाहिँ माथि गर्नुपर्छ, यसलाई माथि गर्नुपर्छ है। अब यसरी टेम्परेचर हामी मिलाउने भनेपछि अब हाम्रो टार्गेट टेम्परेचर कति हो त भन्दाखेरि हामीले टेम्परेचर सेट गर्नलाई सिधा यहाँ हेर्नु त, यो अपको बटन छ, यहाँ डाउनको बटन छ हो। अहिले मैले अपको बटन थिच्दाखेरि कति भयो, 101 भयो। सपोज हामीलाई 180 चाहिएको छ भने 180 पुऱ्याइदिने यसरी थिच्दै सिधै 180 चाहिएको छ भने 180 पुऱ्याइदिने सिधै। अथवा थिचिरहँदा पनि बढ्छ, हेर्नु त, बढ्दै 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 नि 200, ए कति पुग्यो भयो, 300, 300, 270, 290, 300सम्म पुग्यो है। अब यो 300सम्म मात्रै टेम्परेचर पुग्यो भनेपछि हामीले के बुझ्नुपर्छ भने यो मेसिन चाहिँ डिग्री सेल्सियसमा छ क्या। अब त्यो भएपछि हामीले चाहिने टेम्परेचर भनेको कति हो भने 100, हामीलाई सपोज अहिलेलाई चाहिएको टेम्परेचर 60 हो भने हामी 60मा जाउँ है। थिचिराखौँ, 60मा पुग्छ आफै। हेर्नु है, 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 60 पुऱ्याएँ है, मैले छोडिदिएँ। अब मैले छोड्ने बित्तिकै अर्को नम्बर देखायो हेर्नु त, 57, यो 58। यो भनेपछि अहिले यो मेसिन चाहिँ कति टेम्परेचरमा पुग्दैछ भन्ने देखियो क्या। ए अहिले 60 पुग्यो अनि साउन्ड पनि आयो खेट्याक्क गरेर टेम्परेचर पुगेपछि। सपोज फेरि हामी बढाउँ, यसलाई 70 बनाउँ है। 70 बनाउनु पऱ्यो भने यहाँ छोडिदिने। अब यसले टेम्परेचर देखाउँछ, 61 पुगेछ। अब 70 पुग्ने बित्तिकै तपाईँको एउटा साउन्ड आउँछ क्या, सुनिराखौँ है। 65 भयो, 66, 67, 68, 69, 69, 70, ल 70 पुग्यो होइन। अब यो 70 पुगेपछि के हुन्छ भने अब त्यसलाई नचलाउने हामीले। अब कहिलेकाहीँ 71 पनि हुनसक्छ, 69 पनि हुनसक्छ, 68 पनि हुनसक्छ। तलमाथि एक दुई टेम्परेचर तलमाथि आफै गर्छ है। अनि त्यसपछि अटो कट हुन्छ, त्यसरी साउन्ड आएर अटो कट हुन्छ है। त्यसपछि अब हामीलाई चाहिने टेम्परेचर कति हो त? सपोज हामीलाई चाहिने 15 सेकेन्ड हो भने हामी के गर्ने, यो टाइमलाई हामीले 15 सेकेन्ड बनाउने, 30 छ भने 15 सेकेन्ड बनाउने, थिच्दै जाने। थिच्दै गएपछि के भयो, 15 सेकेन्ड पुग्यो। भनेपछि अब हाम्रो के छ अहिले, हामीले के सेट गर्यौँ, 70 डिग्री सेल्सियस 15 सेकेन्ड। त्यो भएपछि यो लेभल पुग्यो नि, लेभल पुगेपछि अब यहाँ हेरौँ, यता हेरौँ, अब यहाँ हेरौँ है। यो हाम्रो यो रबर छ। अब यहाँ हामीले चाहिँ के भने टी सर्ट, एउटा टी सर्ट ल्याउँदैन, एउटा टी सर्ट ल्याउँदैन। ल, हामीसँग एउटा टी सर्ट यहाँ आइसकेको छ है। टी सर्ट हामीले चाहिँ यहाँ अब राख्दैछौँ है यसरी। अब कहाँ तपाईँको यो चाहिँ एकदम फोहोरी छ, यसलाई ध्यान नदिनु होला, यो चाहिँ तपाईँलाई जस्ट देखाउनलाई देखाएको। यहाँ यसरी अब कहाँ हामीले प्रिन्ट गर्ने त्यहाँ यसरी मिलाएर राख्ने है, यसरी मिलाउने। मिलाउँदै जाँदाखेरि यहाँ हेर्नु त अलिक प्लेन भएन नि, यसलाई प्लेन गर्नु, अलिक प्लेन गराउनु पऱ्यो भने एकचोटि यसो प्रेस गरिदिने कि हल्का, यसो हल्का प्रेस गरिदिने अनि उठाउने, त्यसो गर्दाखेरि यो प्लेन हुन्छ क्या। त्यसपछि हाम्रो एउटा डिजाइन हामीले यहाँ सब्लिमेसन प्रिन्ट गरेको हुन्छ होइन, एउटा डिजाइन यहाँ प्रिन्ट गरेको हुन्छ, त्यो त्यसलाई मिरर इमेजमा प्रिन्ट गरेको हुन्छ। त्यो चाहिँ हामीले कहाँ प्रिन्ट गर्ने हो त्यहाँ टक्क मिलाएर यसरी राख्ने है, यसरी राख्ने। अब मेसिन तपाईँले यसरी राखेपछि त्यो त हल्लिन सक्छ मेसिन चलाउँदै गर्दा, त्यो गर्दाखेरि यो टेप छ नि, टेप यो थोरै थोरै टेप लिएर एक कुना, दुई कुना, तिन कुना, चार कुनामा राखिदिने हो। अब यति राखेपछि अब हाम्रो काम के हुन्छ भन्दाखेरि चाहिँ अब यो टी सर्टलाई हामीले कति बेर प्रेस गर्ने, कति टेम्परेचर भनेर अघि हामी मिलाइसकेका छौँ। अहिलेलाई हामीले के गरेका छौँ, 72 डिग्री 15 सेकेन्ड भनेपछि अब यहाँ हेर्नु, यो मेसिन मैले तल लगेँ है, मेसिन तल लाने त टाइम घट्न थाल्छ क्या, 15 सेकेन्डमा आफै स्टप हुन्छ क्या। हेर्नु है, होइन ल तल लगेँ होइन, 1 2 ल तल लगेँ, लगाएर मैले केही गरेन, ए यहाँ हेर्नु त टेम्परेचर आफै घट्दै गयो। अब 15 सेकेन्ड, अब यो टाइम 15 सेकेन्ड सकिने बित्तिकै आफै साउन्ड आउँछ। अब 5 हेर्नु है, हेर्दै जानु है, 3 2 1 ल साउन्ड आयो। भनेपछि अब हाम्रो टाइम भयो भने चाहिँ हामीले उठाउने हो। यो टी सर्टको काम भयो, प्रिन्ट भयो होइन, यो भयो। त्यसपछि फेरि अर्को टी सर्ट, हामीले अर्को टी सर्ट हालिन्छ, अर्को पेपर राखिन्छ होइन। यो पेपरमाथि पनि हामीले चाहिँ के रेकमेन्ड गर्छौँ, एउटा प्लास्टिकको टेफ्लोन सिट आउँछ होइन, त्यो टेफ्लोन सिटलाई पनि राख्ने गर्नु है। सुरुमा टी सर्ट, टी सर्टमाथि यो पेपर, पेपरमाथि टेफ्लोन सिट, त्यो गरेर गर्नु होला। अनि फेरि अर्को टी सर्ट राख्ने, अर्को पेपर राख्ने प्रिन्ट गर्नलाई फेरि हामीले यसरी प्रेस गर्ने, प्रेस गरेर चाहिँ यहाँ फेरि टेम्परेचर आफै, टाइम आफै घट्दै जान्छ, हेर्नु त है। अनि फेरि टाइम भएपछि फेरि यसलाई उठाइदिने, टाउन साउन्ड आएपछि। भनेपछि यो मेसिन चलाउनलाई एकदमै एकदम एकदम सहज छ। अब हामीलाई के डाउट हुन्छ भने मान्छेहरूलाई चाहिँ यो ल मेसिन त ल्याउला, मेसिनमा वारेन्टी छ छैन, अब वारेन्टी नहुँदाखेरि बा लो ग्रेडको आउने हो कि भन्ने हुन्छ होइन। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो मेसिन भनेको हिटर बेस भएको कारणले गर्दाखेरि वारेन्टी त्यति आउँदैन यसमा होइन। तर यसमा तपाईँको टेम्परेचर राम्रोसँग चलाइयो अनि तपाईँको भोल्टेज पनि 220 एराउन्ड, 200देखि 220 एराउन्ड आयो भने कहिले पनि केही समस्या हुँदैन। र समस्या आइहाल्यो भने त अघि मैले देखाएको यहाँ फ्युज थियो, फ्युज जान सक्छ होइन। नभए अरू लगभग त्यस्तो केही समस्या भन्ने कुरा हुँदैन। हामीले मेन कुरा हेर्नु पऱ्यो प्रेसर एडजस्टमेन्ट, हामीले प्रेसर कति दिने भन्ने कुरा हेर्नु पऱ्यो यहाँ होइन, पहिलो नम्बरमा। अनि दोस्रो नम्बरमा यसलाई कन्टिन्यू हामीले कति घन्टा चलाउने भन्ने हुन्छ कि यसलाई कन्टिन्यू तपाईँले 2 घन्टा चलाउनु प्रब्लम हुँदैन, तर 2 घन्टा चलाएपछि तपाईँले लगभग 10 मिनटलाई रेस्ट दिए तापनि हुन्छ कि हिटिङहरूलाई रोकिदिने। हिटिङ कन्टिन्यू भइरहेको भने मात्रै समस्या आउने हो नि त। तपाईँले चलाएर 2 घन्टा 3 घन्टामा एकछिन आराम दिने फेरि गर्ने गर्दाखेरि चाहिँ यसको लाइफ चाहिँ झन् झन् बढ्दै जान्छ। र युज गर्दा तपाईँहरूले हेरिहाल्नुभयो, धेरै नै सजिलो छ है। तर अब तपाईँहरूले यसलाई चाहिँ अनि कस्तो गर्नुपर्छ भने यसलाई टेबलमाथि राखेर पनि गर्दा हुन्छ, अथवा भुइँमै पनि फिक्स गरेर गर्दा हुन्छ होइन। अनि हामीले यो मेसिन चलाउँदै गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यहाँ तातो हुन्छ है, यहाँ हामीले हात राख्नु हुँदैन, यहाँ तातो हुन्छ। अहिले जम्मा 70 डिग्री भएकोले त्यस्तो फिल भएको छैन। अनि यो भाग पुरै हिटिङ भएको, यो तलको भाग पुरै हिट भइरहेको हुन्छ। यो 70 डिग्री छ अहिले होइन, 70 डिग्री भएर त्यस्तो धेरै फिल भएको छैन होइन। त्यो कुराहरूमा ध्यान दिनुपर्छ है त। अब जस्तै हामीले अब युज गरिसकेपछि यसलाई चाहिँ हामीले अब राख्नु पर्यो होइन, बन्द गरेर राख्नु पर्यो भने सुरुमा यहाँ भएको स्विचलाई अफ गर्ने है, यहाँ स्विचलाई यसरी अफ गर्ने। अफ गरेपछि अब के हुन्छ भने यसलाई चाहिँ ओपनमा यहाँ केही नराखिकन यसरी तातैमाथि यसरी तल नराख्ने। बेस्ट हामी के गर्छौँ भने यो सेलाउन्जेल, तल सेलाउन्जेल चाहिँ यसलाई यत्तिकै ओपन छोडिदिने। जब यो सेलाउँछ, सेलाएपछि हामीले यसरी बन्द गरेर राख्ने।